बर्बाद गर्नुको मुख्य कडी भने राज संस्था फ्याँक्नु हो। राज संस्था नफ्याँकेसम्म यो देशमा जाने मलाई आइएनजिओ एनजिओले कुनै एक्सर्साइज गर्न र आफूले भनेको अनुकूल गर्न नपाउने परिस्थिति भयो।
पूर्वाग्रही राखेर राजा ल्याउँदै हुनुहुन्छ अथवा त्यो अभियानमा हुनुहुन्छ तपाईँहरू। कतिपयले त राजाले राजा फर्काउने अभियानमा तपाईँहरू जस्तो अभियन्तालाई पैसा नै प्रयोग गरेको छ भन्छन्। फेरि
बिल्कुल मैले राजाको तर्फबाट एक कप चिया खाएको पनि छैन।
तपाईँहरूको माग अथवा तपाईँहरूले जुन एउटा चाहिँ उद्देश्य लिएर हिँडिरहनु भएको छ त्यो जायज होला, तर आम जनताको बिचमा गएर बुझ्नु भएको छ उनीहरू वास्तवमा राजा चाहन्छन् कि चाहँदैनन्, यो देशलाई राजा आवश्यक छ कि छैन, उनीहरूको जनभावना पनि त बुझ्नु पर्यो नि तपाईँहरूले।
यक्ष प्रश्न उठेको छ अहिले, के भनेदेखि हामी नेपाल र नेपाली भएर बस्ने या नबस्ने। आज मुलुक भयावह स्थितिमा छ प्रदीपजी। भयावह कस्तो स्थितिमा छ भन्नुहुन्छ भने इन्डो वेस्टको डिजाइनमा यो मुलुक फसाइएको छ।
बाहुन क्षेत्री समुदायको मात्र बाहुल्यता भयो, हाम्रो कहीँ पनि उपस्थिति भएन। अझ फेरि राजा आउने भने त हामीले अहिले जे जति प्राप्त गरेका छौँ त्यो ठाउँ पनि नरहने भयो भनेर ठुलो चिन्ता छ उहाँहरूलाई।
अब आदिवासी जनजाति दाजुभाइहरूलाई म भन्छु, अहिले गणतन्त्र ल्याएको 12 वर्ष भयो, तपाईँहरूले कुन पोर्टफोलियो पाउनुभएको छ?
तर तपाईँहरूले हिन्दू राज्य मात्र भनिरहँदाखेरि अन्य धर्म मान्नेलाई अन्याय हुँदैन?
अन्य धर्म
राज संस्था हुँदा, राजाहरू हुँदा र अहिले लोकतान्त्रिक मुलुक, गणतान्त्रिक मुलुक हुँदा पनि कोही पनि जनजाति समुदायका व्यक्तिहरू, मधेसी समुदायका व्यक्तिहरू, पछाडि परेका वर्गका व्यक्तिहरू प्रधानमन्त्री भएनन् नि, किन?
आहो
यी दलहरूले, नेताहरूले देशको निकास दिन सक्दैन?
यिनीहरूले सक्दैन। यिनीहरू किन सक्दैन? यिनीहरू फँसिसकेका छन्। कसरी फँसेका छन् भन्नुहुन्छ भने
राज संस्थाले नै हो एउटा देशको हित चाहने, देश रहने कि नरहने भन्दै हुनुहुन्छ, सबैको अधिकार समान रूपमा उहाँले नै दिन सक्नुहुन्छ भनेर भन्दै हुनुहुन्छ तपाईँहरू। यदि त्यसो भएन भने तपाईँहरू त्यसको जिम्मेवार लिनुहुन्छ भविष्यमा?
एउटा कुरा के छ भने नि, जिम्मेवार कुनले लियो?
नमस्कार, स्वागत छ हिमाल अनलाइन टिभीमा, म प्रदीप धामी। आज पनि हामी नेपाली राजनीतिमा देखिएको पछिल्लो घटनाक्रम र अबको नेपालको गन्तव्य र भविष्यको विषयमा रहेर कुराकानी गर्नेछौँ। कुराकानीको लागि हिमाल अनलाइन टिभीको स्क्रिनमा झापा जिल्लालाई कर्मथलो बनाएर 20 वर्ष पत्रकारिता गर्नुभएका पूर्व पत्रकार, लेखक तथा राजनीतिक विश्लेषक सूर्य नेपाल हुनुहुन्छ। आउनुहोस्, म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ दाइ यहाँलाई, सन्चै हुनुहुन्छ?
धन्यवाद प्रदीपजी। ठिक छ।
तपाईँहरू जस्तो केही व्यक्तिहरू यदि राज संस्था नफर्काउने हो भने देश रहँदैन भनेर भनिरहनु भएको छ। साँच्चै देश नरहने स्थिति हो कि अथवा राजा फर्काउने अभियान मात्र हो तपाईँहरूको?
कुरो के हो भने मूलत नेपाल 2224 पूर्वमा 3वटा जनमतलब राज्यहरू थिए, मकवानपुर, चौदण्डी र विजयपुर। यसलाई सम्पूर्णलाई एकीकरण गराएर नेपाल जनमतलब बनाउने अथवा नेपालको भू अखण्डता बनाउने बडा महाराजा पृथ्वीनारायण शाहले गर्नुभएको हो। उहाँले अगुवाई गर्नुभयो। त्यसको पछाडि हाम्रा पूर्वजहरू एकीकरणको उसमा लागे र यो नेपाल भूखण्ड एकीकरण भयो र आज संसारमा हामी कुनै पनि देशमा नेपाली भनेर, नेपाल र नेपाली भनेर पहिचान दिन्छौँ। त्यो पहिचानको मूल स्तम्भ भनेको बडा महाराजा पृथ्वीनारायण शाह हुनुहुन्छ र हाम्रा पुर्खाहरू हुनुहुन्छ, जसले योगदान दिनुभयो, रगत पसिना दिनुभयो र नेपाली सेना, हिन्दू धर्म, राज संस्थाको नेतृत्वबाट चाहिँ नेपाल एकीकरण भएको छ। त्यसैले गर्दा राज संस्था बिना यो देशको कल्पना गर्न सकिन्न। तीन खम्बे नीतिबाट यो मुलुक बनेको हुँदा नेपालमा राज संस्था अपरिहार्य छ भन्ने मान्यता हाम्रो हो। त्यसमा पनि तपाईँलाई भन्छु, नेपालको सेनाको प्रमुख चिन्ह के छ त भन्दा डमरू र त्रिशूल छ। डमरू र त्रिशूल हिन्दू धर्मको प्रतीक मानिन्छ। डमरू र त्रिशूललाई नेपाली सेनाले फ्याँक्न सक्छ? बिल्कुल सक्दैन। र नेपाली सेनाका प्रत्येक नामहरू व्रतबहादुर, कालीबहादुर इत्यादि गरेका नामहरू छन् जो हिन्दूमा एफिलिएटेड छन्। त्यसैले गर्दा त्यो फ्याँक्न सक्छ? बिल्कुल सक्दैन। नेपाली सेना हाम्रा वैदिक सनातनी हाम्रा पूर्वजहरू हिन्दूहरू र हिन्दूपति भनेर भनिन्छ बडा महाराजले। यी तीन पक्षबाट बनेको यो मुलुक भएको हुनाले नेपालमा राज संस्था विकल्प निकास छैन। आज मुलुक भयावह स्थितिमा छ प्रदीपजी। भयावह कस्तो स्थितिमा छ भन्नुहुन्छ भने इन्डो वेस्टको डिजाइनमा यो मुलुक फसाइएको छ। अहिले वर्तमान सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीजी, उहाँले चाहिँ मतलब के त भने इन्डो वेस्टमा लगेर यो मुलुकलाई फसाइदिनु भयो।
नेपालको अन्तर्राष्ट्रिय परराष्ट्र नीति भनेको असंलग्न परराष्ट्र नीति हो, जो कुनैमा संलग्न हुँदैन। उत्तरतिर त्यत्रो चीन छ, दक्षिणतिर त्यत्रो भारत छ, यो बिचको तरुल पृथ्वीनारायण शाहले यो दुई ढुङ्गा बिचको तरुल भनेर भन्नुभएको थियो। त्यसैले गर्दा आउँदै यो अनि पछि राजा महेन्द्रले, स्वर्गवासी राजा महेन्द्रले असंलग्न परराष्ट्र नीति भनेर यो देशलाई बचाएको थियो। तर अब अहिले आएर इन्डो वेस्टको डिजाइनमा 12 बुँदे सम्झौतापछि गएको छ।
तर 62-63 को जनआन्दोलनले राजा यो देशमा चाहिँदैन, निरङ्कुश भयो, लोकतान्त्रिक मुलुक हुनुपर्छ भनेर राजा त त्यो अन्तर्गत फालिएको थियो नि, होइन र?
होइन, त्यो के हो भने यो गलत बुझाइ छ। बुझाइको गलत भएको हुनाले हेर्नु, शक्तिको अगाडि कसैको के लाग्दैन। राजा श्री 5 वीरेन्द्रको चाहिँ हत्या कसरी भयो? तपाईँ इन्भेस्टिगेसन गर्नुहोस्। नागरिकता विधेयक चाहिँ मलाई त्यस बेला किन अस्वीकृत भयो र आज गएर नागरिकता विधेयक कसरी आयो? अब यी सबैलाई एनालाइसिस गर्नुहोस्। इतिहासदेखि अहिलेसम्म यो मुलुकलाई बर्बाद गर्नुको मुख्य कडी भने राज संस्था फ्याँक्नु हो। राज संस्था नफ्याँकेसम्म यो देशमा जाने मलाई आइएनजिओ एनजिओले कुनै एक्सर्साइज गर्न र आफूले भनेको अनुकूल गर्न नपाउने परिस्थिति भयो। देखो,
फेरि तपाईँहरू जस्तो व्यक्तिलाई पूर्वाग्रही राखेर राजा ल्याउँदै हुनुहुन्छ अथवा त्यो अभियानमा हुनुहुन्छ तपाईँहरू। कतिपयले त राजाले राजा फर्काउने अभियानमा तपाईँहरू जस्तो अभियन्तालाई पैसा नै प्रयोग गरेको छ भन्छन्। फेरि
बिल्कुल मैले राजाको तर्फबाट एक कप चिया खाएको पनि छैन, मलाई वीरता दिएको पनि होइन राजाले, मलाई जागिर दिएको पनि छैन राजाले। तर यो मुलुकको निकास के त भन्दा दलीय सिस्टमबाट यो मुलुक बर्बाद भयो।
यी दलहरूले, नेताहरूले देशको निकास दिन सक्दैन।
यिनीहरूले सक्दैन। यिनीहरू किन सक्दैन? यिनीहरू फँसिसकेका छन्। कसरी फँसेका छन् भन्नुहुन्छ भने यिनीहरू हिजो आइएनजिओबाट, एमाले पार्टी त स्वतः आइएनजिओबाट चलेको पार्टी हो। त्यसैले गर्दा चाहिँ काङ्ग्रेस चाहिँ मतलब के त भने सोनिया गान्धीको डिजाइनमा काङ्ग्रेस फँस्यो। सोनियाले चाहिँ मतलब के त युरोपियन युनियनलाई हालेर इन्डो वेस्टको डिजाइनमा चाहिँ मतलब फसाइदिएको छ। अब अहिले आएर तपाईँलाई म के भन्छु भने अहिले इन्डियामा बीजेपीको सरकार छ, जसको फाउन्डेसन के हो भन्नुहुन्छ भने तपाईँको आरएसएस हो। आरएसएसको के हो त इतिहास भन्दा आरएसएस जब मुगलले चाहिँ हिन्दूमाथि आक्रमण गर्यो, बाबरदेखि लिएर औरङ्गजेबसम्म त्यहाँ धेरै हिन्दूहरू काटिएका छन्, मारिएका छन्। त्यसको फाउन्डेसनबाट जन्मिएको यो के अरे बीजेपी हो। त्यसैले म के भन्छु भन्दाखेरि बीजेपीको सरकार छ, यो मुलुक चाहिँ मतलब हिन्दू र त्रिपक्ष उसले चाहिँ एकीकरण भएको छ। र फेरि के भन्छु भने भगवान् कृष्णका दाजु बलराम, जसको आश्रम पुरी धाम भनिन्छ, आदि शङ्कराचार्य 145औँ आदि शङ्कराचार्य त्यहाँ बस्नुहुन्छ अहिले। त्यहाँ गोवर्धन पीठ छ, त्यो गोवर्धन पीठमा हिन्दू पतिलाई मात्रै प्रवेश छ, जबकि त्यहाँ मोदीलाई पनि प्रवेश निषेध छ, अरूलाई पनि प्रवेश निषेध छ। त्यहाँ चाहिँ मतलब के त भन्दाखेरि हिन्दू पति भनेको हिमवत खण्डमा बसेर जसले चाहिँ मतलब हिन्दूकोलाई आस्था दिएर राखेको हुन्छ त्यसैले मात्रै त्यहाँ प्रवेश गर्न पाउँछ भन्ने मान्यता शङ्कराचार्यले राखेका छन्। र गोवर्धन पीठमा हाम्रो राजा ज्ञानेन्द्र मात्रै त्यहाँ पस्न पाउँछन्, अरूले पाउँदैन। अर्को कुरा के त भन्दाखेरि संसारमा हेर्नुहोस् हरेक आस्थामा मान्छे आबद्ध छन्। कस्तो जेरुसलम छ, भ्याटिकन सिटी, पोप छन्।
ठिक छ, तपाईँहरूले
अब पोप संसारको चाहिँ 8 अरब जनतामा नागरिकमा तपाईँको क्रिस्चियनहरूले पोपलाई मान्छन्, इस्लामिकहरूले चाहिँ मलाई मक्का मदिना मान्छन् भने हिमवत खण्ड जो कैलाश मानसरोवर भगवत पशुपतिनाथ पञ्चमुखी ज्योतिर्लिङ्ग हो, भारतमा 12वटा ज्योतिर्लिङ्ग छन्, त्यसको टाउको भने यही हो, पशुपतिनाथ हो। त्यसैले गर्दा हुँदी त्यसको मूल भनेको यही हो। भगवान् शिवजी यहीँबाट मानसरोवर आउने जाने गर्नुहुन्थ्यो र यसलाई तपोभूमि मानिन्छ, हिमवत खण्ड हो। त्यसैले गर्दा हुँदी नेपाल जति पनि 125 करोड हिन्दूहरूको निमित्त आस्थाको केन्द्र चाहिन्छ र नेपाल हिन्दू राष्ट्र हुनुपर्छ। बौद्ध धर्म पनि के त भन्नुहुन्छ भने वैदिक सनातनको एक ब्रान्च हो। किनभने सम्राट अशोकले कलिङ्ग युद्ध गरे, सम्राट अशोकले कलिङ्ग युद्ध गर्दाखेरि कलिङ्गमा रानी राजराजेश्वरीले सारा जनतालाई चाहिँ लडाइदिन्, त्यहाँ जैनहरूको ढुङ्गै युग छ।
ठिक छ, इतिहास त एउटा कालखण्ड भयो होइन, तर अहिले तपाईँहरूले बुझ्नु भएको छ जस्तै नेपालको संविधान 2072मै पनि देशको सार्वभौम सत्ता जनतामा निहित रहने भनेको छ, त्यो लोकतान्त्रिक मुलुकमा हुन्छ पनि। तपाईँहरूले राजा भन्ने त होइन, मैले तपाईँलाई भन्दै एकैछिन मेरो प्रश्न सिद्ध्याउनु दिनुहोस्।
लोकतन्त्रको विरोध होइन प्रदीपजी, लोकतन्त्रको विरोध होइन।
तपाईहरुको माग अथवा तपाईहरुले जुन एउटा चाहिँ उद्देश्य लिएर हिँडिरहनु भएको छ त्यो जायज होला, तर आम जनताको बीचमा गएर बुझ्नु भएको छ उनीहरू वास्तवमा राजा चाहन्छन् कि चाहँदैनन्, यो देशलाई राजा आवश्यक छ कि छैन, उनीहरूको जनभावना पनि त बुझ्नु पर्यो नि तपाईहरुले।
यक्ष प्रश्न उठेको छ अहिले, के भनेदेखि हामी नेपाल र नेपाली भएर बस्ने या नबस्ने? किन भन्दाखेरि नेपाल र नेपाली भएर बस्ने हो यदि भने बिल्कुल राज संस्था विकल्प यो देशको निकास छैन। होइन, हामी कहीँ विलय हुने भन्ने आशय छ भने
तपाईहरुले भनिरहनु भएको छ राज संस्था भयो भने मात्र नेपाल रहन्छ, नेपाल रह्यो भने हामी नेपाली रहन्छौँ। ठ्याक्क तपाईले भनिदिनुहोस्, राजा आयो अथवा राज संस्था आयो भने चाहिँ नेपाल कसरी रहन्छ? यी दलहरूले शासन गर्यो भने नेपाल रहँदैन, भोलि हामी शरणार्थीको रूपमा रहन्छौँ भनेर भनिरहनु भएको छ, त्यसको ठ्याक्कै उत्तर दिनु।
हामीले प्रयोग गऱ्यौँ, प्रयोग गरेर हेऱ्यौँ नि त। काङ्ग्रेसको राष्ट्रपति पनि हेऱ्यौँ, रामवरण यादवजीलाई, उहाँहरूको झुन्ड काङ्ग्रेस मात्रै आबद्ध भएको देखियो। अहिले वर्तमान जन राष्ट्रपति विद्या भण्डारीलाई पनि हेऱ्यौँ। अब के त भने राष्ट्रको जन्य मतलब के त भन्दा अभिभावकत्व राष्ट्रपतिले नगर्दो रहेछ नेपाल जस्तो मुलुकमा। किनभने सारा जन्य मतलब दलभन्दा माथि उठेर विचार दिने भनेको राष्ट्र संस्थाले मात्रै रहेछ र त्यसलाई मात्रै नागरिकहरूले सम्बोधन गर्न सक्ता रहेछन् भन्ने अनुभूति त हामीले लिइसकेका छौँ नि त। त्यसैले गर्दा आउँदै राज संस्था अचुक औषधि नेपालको उसमा यस्तो शक्ति, दुईटा शक्तिको बिचमा रहेको नेपाल, यो चाहिँ मतलब के त भन्दा तरुल असंलग्न परराष्ट्र नीति भएको नेपाल यो चाहिँ संलग्नता भएर बाँच्न सक्दैन अहिले
कतिपयले त फेरि यो सङ्कुचित सोच पनि भनिरहेका छन्।
बिल्कुल होइन। किनभने असंलग्न परराष्ट्र नीति हाम्रो जग हो र अहिले चाहिँ मतलब सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीजीले असंलग्नलाई संलग्न गराइदिनु भयो। बडा दुःख साथ मैले भन्नुपर्छ, उहाँ झापामै राजनीतिक कर्मभूमि बनाएर बस्नुभएको हो। मलाई योसम्म थाहा छ, उहाँ मालेको चाहिँ सदस्य हुँदा, अर्थात् उहाँले चाहिँ मतलब के त भन्दाखेरि घैलाडुबा पढेदेखि मलाई याद छ, उहाँ चाहिँ मतलब रामनाथ दाहालकोमा बस्नुहुन्थ्यो, गङ्गाप्रसाद राजवंशीलाई चाहिँ उहाँले घाग्रा खोला लडाउनु भएको देखि इतिहास मलाई थाहा छ। उहाँले एउटा यति ठुलो भुल गर्नुभयो। म सम्माननीय प्रधानमन्त्रीजीलाई के भन्छु भने उहाँको ठुलो भुल हो। उहाँले पहिलो कुरो त यो मुलुकलाई वास्तवमा निकास दिनुपर्ने उहाँको एउटा के त भन्दा 3 करोड नेपालीलाई र यो मुलुकलाई निकास दिनुपर्ने यक्ष प्रश्न थियो उहाँको अगाडि, तर उहाँले सक्नु भएन। उहाँले यो मुलुकको विदेश नीतिलाई असंलग्नलाई छोडेर संलग्नता बनाउनु भयो, जबकि इन्डो पेसिफिकमा उहाँ छिरिसक्नुभयो। उहाँले तपाईँ मान्नुहुन्छ, सोल्टी होटलमा गएर तपाईँको जिजस क्राइस्ट जो 2000 वर्ष पहिले जन्मिएका उनकी छोरी हुँ भन्ने कोरियन जन्मेमा के त भन्दा मुनको श्रीमतीको कार्यक्रममा 3 दिन आफू सहआयोजक भएर बस्नुभयो र उहाँ 3 रात त्यहाँ बस्नुभयो, जबकि नेपाली जनताले बालुवाटार बस्न प्रधानमन्त्रीलाई दिएको जनेबला जमिन छ, घर छ। त्यो जमिन छोडेर, त्यो घर छोडेर उहाँ गएर बस्नुभयो र होली वाइन, उहाँ होली वाइन खानु भएन होला तर आचमन गर्नुभयो। वैदिक सनातन धर्ममा तपाईँको लीन भएको कण कणमा खड्गप्रसाद ओलीजीको वैदिक सनातनको चाहिँ नस्लमा कण कणमा चाहिँ मतलब वैदिक सनातन छ, तर उहाँले त्यसबाट आचमन गर्नुभयो। पञ्चामृत चाहिँ मतलब के त भने पञ्चकव्यलाई उहाँले तिलाञ्जली दिनुभयो र यो मुलुकलाई इन्डो पेसिफिकमा त्यहाँ लानुभयो। पछि गएर काङमाङ युनिभर्सिटीबाट उहाँले पिएचडीको उपाधि लिनुभयो। काङमाङ युनिभर्सिटी बिल्कुल चर्चबाट परिचालित हो। त्यसलाई आज गएर तपाईँ भन्नुहुन्छ यो मुलुकको शिक्षा नीति यस्तो भद्रगोल बनाइयो, त्यसमा कहीँ हेरिँदैन। त्यसैले गर्दा खड्गप्रसाद ओलीजीले अर्को पनि गर्नुभयो, के गल्ती गर्नुभयो भने उहाँको परराष्ट्र मन्त्री प्रदीप गेवालीजीलाई अमेरिका पठाउनु भयो र इन्डो पेसिफिकमा छिरेको उसमा दस्तखत गराउनु भयो। अब त्यस पछाडि आज नेपाली सेना र अमेरिकन सेना ट्रेनिङ गर्छन् भनेर मुस्ताङमा रखाउनु भयो, जहाँ युरेनियमको चाहिँ खोज हुँदैछ। आज संसारमा युरेनियमको चाहिँ भण्डार भनेको हाम्रो मुस्ताङ क्षेत्र मानिन्छ। र यो नेपालको चाहिँ मतलब फेरि अर्को कुरा के छ भने पश्चिमले तराई 2 नम्बर प्रदेशलाई आफ्नो यो चाहिँ प्रदेश छुट्याएर आफ्नो उसमा लिएर सिकन्जामा लिएर भारतवर्षको निक पोइन्ट अरुणाचल झन् सिलगढीदेखि उताको 7वटा राज्यलाई छुट्याउने र तिब्बतलाई हेर्ने नीति अन्तर्गत इन्डो पेसिफिक आएको छ, जो ओबामाले गरेका थिएनन्।
यो चाहिँ अहिलेका वर्तमान राष्ट्रपति ट्रम्पको नीति अन्तर्गत हो। त्यो नीतिमा उहाँ छिरिसक्नु भएको छ। अब त्यसैले गर्दा आउँदै यसैले गर्दा आउँदै म के भन्छु भनेदेखि नेपालको परराष्ट्र नीति असफल भयो। नेपाल असफल राष्ट्र बनाएर अन्तर्राष्ट्रिय खेलघर बनाउन उहाँले प्राथमिकतामा राखिदिनु भएको छ। त्यसैले यो मुलुकको बर्बादी छ। यो मुलुक बर्बादीबाट बचाउनको लागि वैदिक सनातन हिन्दू राष्ट्र र राज संस्था अपरिहार्य छ।
राज संस्था आउन अपरिहार्य छ तपाईँहरू भन्दै हुनुहुन्छ। त्यो राज संस्थामा चाहिँ कस्ता खालका व्यक्तिहरू राज्य सत्तामा चयन हुनेछन्, त्यहाँ प्रधानमन्त्री कसरी चयन गरिनेछ, मन्त्रीहरू कसरी चयन गरिनेछ भन्ने फेरि आम जनताको ठुलो प्रश्न छ।
त्यो के त भन्दा राजा कुनै दलको हुँदैन, राज संस्था कुनै दलको हुँदैन, त्यो दलीय सिस्टमभन्दा माथि हुन्छ। जस्तो यो जुन संविधान आयो भन्नुभयो नि,
जस्तै राज संस्था रह्यो भने राजाले प्रत्यक्ष प्रधानमन्त्री निर्वाचित गर्न सक्छन्?
प्रत्यक्ष निर्वाचनबाट गराउनुपर्छ जनता,
यदि त्यो भएन भने फेरि हिजोकै जस्तो टीका लाएर चाहिँ
त्यसरी हुँदैन। 21औं शताब्दी जसरी जुन हिसाबको 21औं शताब्दीको जनभावना अनुकूल राजा पनि हिँड्नुपर्छ र तपाईँ हामी पनि अथवा नागरिक पनि 21औं शताब्दीको हैसियत राखेर हिँड्न सक्नुपर्छ। त्यो भएन भनेदेखि मुलुक बर्बादी, यसै बर्बादी उसै बर्बादी हुनेछ।
तपाईँहरू त बोलिरहनु भएको छ, भनिरहनु भएको छ, तर राजा आफै यो विषयमा एक शब्द पनि बोल्नु भएको छैन। म नै चाहिन्छ, राज संस्था नै चाहिन्छ भनेर त उहाँले त भन्नुभएको छैन अहिलेसम्म।
राजा नबोल्नुको कारण छ, राजाले यो शक्ति, यो पश्चिमा शक्ति जुन तपाईँको नेटो र वार्साको गुट अन्तपछि संसारमा के भयो भन्नुहुन्छ भनेदेखि नेटो गुटले तपाईँको संसार आधिपत्य गर्यो। नेटो गुटले आधिपत्य गरेको वर्तमान वार्सा त सकियो, अब कम्युनिस्ट पतन भयो। त्यो भइसकेपछि के भयो त भन्दाखेरि दलमलको राजनीति आयो। अब वेस्टर्नको चाहिँ मान्यता के हो भन्छ भने हतियार बेच्न लडाइँ लडाउने मात्रै रह्यो। अब त्यो आधारमा त्यो विश्लेषण गरिएन, हाम्रो ग्राउन्ड लेभल के हो, हाम्रो ग्राउन्ड के हो भन्ने कुरा यहाँका राजनीतिक दलहरूले बुझेन।
राज संस्थाले फेरि यो आदिवासी जनजाति पछाडि परेका वर्गहरूलाई कसरी समेट्छ भन्ने ठुलो प्रश्न छ। किनभने हिजोको दिनमा ती व्यक्तिहरू देशका प्रमुख अङ्गहरूमा अटाएनन्, त्यही कारणले गर्दाखेरि राजा फालियो।
यो बडा दुःखलाग्दो कुरो, किनभनेदेखि राजा महेन्द्रले त तपाईँको गुरुङजी, हाम्रो गुरुङजी स्वर्गवास हुनुभयो, उहाँको नीतिअनुसार पञ्चायत चलाउनु भएको थियो, उहाँ सल्लाहकारै उहाँ हुनुहुन्थ्यो र प्रत्येक ठाउँमा जस्तो लिम्बू वन क्षेत्रबाट लिम्बू लिइन्थ्यो, मध्य किराँतबाट राई लिइन्थ्यो पञ्चायतकालमा। राजा महेन्द्रले यस्तो राम्रो जने मतलब अवमूल्यन भएको छ राजा महेन्द्रको, किनभने उहाँले जति विकास गर्नुभएको थियो यो देशमा, पूर्व पश्चिम राजमार्ग, क्रान्तिकारी भूमि सुधार नीति, संयुक्त राष्ट्रसङ्घको सदस्य नेपाललाई बनाउने, गाउँ गाउँमा स्कुल, गाउँ गाउँमा हुलाक, यस्तो परिस्थिति बनाएको थियो कि नेपाल अब जति पनि यहाँ ठुल्ठुला घरहरू छन्, अफिसहरू छन्, सबै राजा महेन्द्रको कार्यकालमा भएको। अब यस्तो उहाँको अवमूल्यन गरियो। अवमूल्यन गर्नुको पछाडि के त भन्दा यो खेतालोगिरी गरियो। यो खेतालोगिरीले नेपाल बर्बाद भएको छ, म यो भन्छु। र राज संस्था मात्रै नेपालको भू अखण्डता बचाउनु पर्ने कारण के हो भन्दा राजा देश छैन भने राजा रहँदैन, देशको लागि राजा।
जनजातिहरूको आरोप तपाईँहरूमाथि के छ भने देशका प्रमुख अङ्गहरूमा प्रधानमन्त्री, मन्त्री, राष्ट्रपति, खालि यो पदहरूमा बाहुन क्षेत्री समुदायको मात्र बाहुल्यता भयो, हाम्रो कहीँ पनि उपस्थिति भएन। अझ फेरि राजा आउने भने त हामीले अहिले जे जति प्राप्त गरेका छौँ त्यो ठाउँ पनि नरहने भयो भनेर ठुलो चिन्ता छ उहाँहरूलाई।
अब आदिवासी जनजाति दाजुभाइहरूलाई म भन्छु, अहिले गणतन्त्र ल्याएको 12 वर्ष भयो, तपाईँहरूले कुन पोर्टफोलियो पाउनुभएको छ? आज हेर्नुहोस्, प्रादेशिक सभामा पनि हेर्नुहोस्, तपाईँहरूले के हिजो पुष्पकमल दाहाल प्रचण्डजीले र बाबुराम भट्टराईजीले भन्नुभएको जने मतलब जनतालाई आश्वासन दिएको पाउनुभएको छ? निसन्देह कहाँ छन्? खोइ 51% नारी भनेर भनिन्छ, के संसदमा 51% छन्? के जाने मतलब ब्युरोक्रेसीमा 51% छन्? त्यसैले गर्दा आउँदै यो सब के त भन्दा भ्रमजाल हो। भ्रमजालमा पारेर आदिवासी जनजातिलाई लट्याइएको। आदिवासीको मूल्याङ्कन र निरीह गरिब जनताको मूल्याङ्कन राज संस्थाबाट मात्रै हुन्छ। आज निरीह जनताको मूल्याङ्कन छ? कसैले जाने मतलब गरिब जनतालाई कसैले हेर्छ? दुई चारजना टाठाबाट तपाईँको 10,000 मान्छेहरूको, भनौँ 2 लाख मान्छेहरूको मात्रै यहाँ रोजीरोटी चलेको छ यो देश राजनीतिमा। बाँकी चाहिँ मतलब 3 करोड नेपाली 60 लाख विदेशमा छन्, युवा युवती, दुनियाँ बेचिएको छ। आज न्याय मरेको छ।
जनताले न्याय पाइरहेका छैन। यस्तो परिस्थिति तपाईँहरूलाई सही छ? आज चाहिँ मलाई बाढीले लगिरहेको छ, कोही हेर्नेवाला छैन, आवाज दिनेवाला छ, आवाज दिएर मात्रै हुन्छ, त्यहाँ सहयोग गर्नेवाला छैन, गर्नु पर्दैन। त्यसैले गर्दा यो गणतन्त्रले यो मुलुक बर्बाद गर्यो। गणतन्त्र निकास होइन रहेछ यो मुलुकको लागि। हो, लोकतन्त्रका विरोधी हामी होइनौँ, तर लोकतन्त्र सही मानेमा चल्नु पर्यो। लोकतन्त्र भनेको के हो? पहिलो लोकतन्त्र बोल्नु पर्यो, जसमा जिम्मेवारी, जवाबदेही, कार्यकुशलता, राइट एन्ड रिजेक्ट, मानवीय मूल्य, दक्षता, मूल्याङ्कन, यो सब नभएको लोकतन्त्र के लोकतन्त्र? तपाईँ एउटा जना मलाई के त भन्दा दुधलाई राम्रो मिष्टाङ्ग बनाएर खान्छु भनेर चाहिँ परिकल्पना गर्नुहुन्छ, बनाउनुहुन्छ, तर त्यो आगो लाएर बाहिर निस्किनु भयो, आफू रमाउन थाल्नुभयो भने त दुध डढेर बर्बाद हुन्छ र त्यो चिज पनि डढेर बर्बाद खाइन सक्नुहुन्छ। लोकतन्त्र त्यस्तो बनाइयो। अर्थात् यो लोकतन्त्रलाई सही रस्तामा हिँडाउने कुनै राजनीतिक दल भएन। साँच्चै भन्नुपर्दा हेर्नुहोस्, अहिले यो मुलुक न्याय मरेको देशमा आज न्यायाधीशहरू चाहिँ राजनीतिक दलबाट नियुक्ति हुन्छन्। अख्तियार प्रमुखले खुदै भने मैले प्रधानमन्त्री र सचिवको चाहिँ आदेश मानेको हुँ बालुवाटार काण्डमा। हेर्नु, सरकारी जग्गा जुन 2019को भूमि सम्बन्धी ऐनले के भन्छ, सरकारी जग्गा कोही मोही लाग्दैन। आज मोही राखेर चाहिँ मलाई के त भन्दा आफूले लिएको भनेर पार्टीको महासचिव जस्तो मान्छे मैले किनेको हुँ, तपाईँहरूलाई के टाउको दुखाइ भन्नुहुन्छ। भनेपछि यस्तो परिपाटीबाट, यस्तो अन्यायपूर्ण, यस्तो ज्यादतीपूर्ण तरिकाले यो मुलुकमा के बाँच्छ, के न्याय पाउँछन् नेपाली जनताले? त्यसैले यक्ष प्रश्न के हो भन्नुहुन्छ भने प्रधानमन्त्री केपी शर्मा ओलीजी, यो मुलुकको धरातल तपाईँ बुझिदिनुहोस्, वैदिक सनातनको हिमवत खण्डको अपनत्व बुझिदिनुहोस्, तपाईँका रङ रङमा हिँडेको, तपाईँको नस्लमा हिँडेको, तपाईँको ब्लड जसरी सर्कुलेसन भएको छ त्यो इतिहास बुझिदिनुहोस् र यो मुलुकलाई निकास दिनुहोस्। तपाईँ अहिले जसरी इन्डो पश्चिममा चाहिँ तपाईँ भाग्नु भएको छ, तपाईँ त्यसरी हुँदैन। अब मुलुक के हुँदैछ थाहा छ? सिधा म तपाईँलाई भन्छु, यो मुलुक वेस्टर्नले वार्साको समाप्त भएपछि नेटोको वर्चस्व जब आयो, अब सी जिनपिङ पनि लाटा छैन। आजको विश्वमा महाशक्ति साँच्चै भन्नुहुन्छ भने बिओआई भनेर जुनले उनले राखेका छन् त्यो नीतिले आज चाहिँ मलाई पश्चिममा थर्कमान छ। उनले चाहिँ मतलब यो सबै रोड एन्ड बेल्ट जुन बनाउने भएका छन् त्यो नीतिमा आज मोदीले पनि स्वीकारेका छन्। र अक्टोबर 14मा बनारसमा जाने सी जिनपिङ जाँदैछन्। लाग्छ त्यसबेला नेपालको रुट भएर सिङ्गाछे हेर्दै जाने हुन् कि, त्यो हामी आशा गरौँ। तर आजको उदयमान शक्ति पश्चिमा होइन, आजको उदयमान अब सभ्यताको लडाइँ हुँदैछ यो विश्वमा। अब सभ्यतामा एसिया सभ्यता अब अगाडि सबभन्दा पहिलो हो, त्यो सभ्यतामा जाँदैछ। सी जिनपिङ र मोदी भएर सभ्यताको लडाइँमा वेस्टर्नलाई फ्याँक्नेछन्। यो फ्याँक्दा खड्गप्रसाद ओलीजीहरू कहाँ जानुहुन्छ?
तपाईँहरूले नेपाल हिन्दू राज्य हुनुपर्छ भनेर भनिरहनु भएको छ।
हजुर,
नेपाल धर्म निरपेक्षता नै रहँदा बिग्रिन्छ चाहिँ के?
निरपेक्षको अर्थ बुझ्नु पर्यो नि प्रदीपजी। निरपेक्ष भनेको धर्म नै नभएको, अर्थात् केही धर्म न माटो जस्तो ढुङ्गो जस्तो त्यसलाई भनिन्छ। तर त्यस्तो छैन नि संसार। आस्थामा त मान्छे केन्द्रित छन् नि त। जेरुसलम किन, भ्याटिकन किन? उनीहरू चाहिँ मतलब ल जस्तो राष्ट्रपति महामहिम राष्ट्रपति ट्रम्पले नै हामीलाई जवाब दिनुपर्छ। 125 करोड हिन्दूको भ्याटिकन हामीलाई देखाइदिनु पर्यो नि त। 125 करोड हिन्दूको मक्का मदिना देखाइदिनु पर्यो नि त। के हामी चाहिँ मतलब बर्माबाट खेदिएका जस्ता मान्छे हौँ त? इतिहासले त त्यो भन्दैन त। इतिहासले त प्रष्ट भन्छ वैदिक सनातनी संसारको 8 अरब मान्छेको टाउको हो।
तर तपाईहरूले हिन्दू राज्य मात्र भनिरहँदाखेरि अन्य धर्म मान्नेलाई अन्याय हुँदैन?
अन्य धर्मको हिन्दू धर्मले कसलाई गरिरहेको छ? हिन्दूले संसारमा कहाँ लडाइँ गरिरहेको छ? तपाईँ भन्नुहोस्, आजसम्मको लडाइँ आज हिन्दूले कहाँ गरिरहेको छ? हिन्दू भनेको त यति महान वृक्ष हो जसको छहारीमा धेरै अँट्छ, जसले क्रिस्चियनलाई पनि तपाईँको तिरस्कृत गर्दैन, जसले इस्लामिकलाई पनि तिरस्कृत गर्दैन। हिन्दू धर्म यति महान छहारी हो। अनि त्यसो हुँदा त्यो छहारीमा बस्नलाई के को आइतबार? त्यसैले हामी के भन्छौँ भने नेपालको भू अखण्डता बचाउनको लागि राज संस्था अपरिहार्य छ।
अन्य धर्म मान्नेहरूलाई तपाईँहरूले विश्वस्त गर्न सक्नुहुन्छ? राजाले विश्वस्त गर्न सक्छन् त?
होइन, अन्य धर्महरूले बुझ्नु पर्यो नि यो मुलुकमा खेल किन यसरी भयो त? के तपाईँको राष्ट्रपति ट्राम्पले क्रिस्चियनको चाहिँ मतलब के त भन्दाखेरि बाइबल लिएर उहाँले शपथ खानुहुन्छ, तर हाम्रा यी त चाहिँ मतलब हाम्रा यहाँका नेताहरूले के गरेको छ? हिन्दूको एउटा चाहिँ वैदिक सनातनीको नस्ल रगतमा बगिरहेको छ, सारा उ गरिरहेको छ, दसैँ मान्छ तर जनताको नाम के भनेको छ? ईश्वर नभएको संसार छ, ईश्वर नभएको संसार कहीँ छ? त्यसैले यस्तो गलत तर्क दिएर मान्छेलाई भ्रमजालमा पारेर आज मुलुकलाई यो दुर्गतिमा पुर्याउने यी राजनीतिक दल हो।
सूर्य सर, अब हामीले पत्रकारिता गर्दाखेरि आम जनतालाई नजिक राखेर पत्रकारिता गर्नुपर्छ।
हजुर।
हामीले न राजाको चाहिने पूर्वाग्रही राखेर न दलहरूको पूर्वाग्रही राखेर। आम जनताको ठुलो प्रश्न छ, हेर्नुहोस्, आम जनता भन्दा पनि आदिवासी, जनजाति, मधेसी समुदायको हिजो राज संस्था हुँदा, राजाहरू हुँदा र अहिले लोकतान्त्रिक मुलुक, गणतान्त्रिक मुलुक हुँदा पनि कोही पनि जनजाति समुदायका व्यक्तिहरू, मधेसी समुदायका व्यक्तिहरू, पछाडि परेका वर्गका व्यक्तिहरू प्रधानमन्त्री भएनन् नि, किन?
आहो प्रदीपजी, अब प्रधानमन्त्री देख्नुहुन्छ तपाईँ, राष्ट्रपति रामवरण यादव के हुन्? मधेसी मुलका होइनन्?
तर कार्यकारी त प्रधानमन्त्री हुन्छ।
तपाईँ सुन्नुहोस् न, राष्ट्रपति रामवरण यादव बनेका होइनन्, उहाँबाट हेरियो नि त काङ्ग्रेसको झुन्ड मात्रै राष्ट्रपतिको पक्षमा गयो। आज 3 करोड नेपालीको अभिभावक त भयो त। विद्या भण्डारी अहिले राष्ट्रपति हुनुहुन्छ, ऊ एमालेको मात्रै झुन्ड त्यहाँ गइरहेछ, त्यहाँ अरू कोही जाँदै जाँदैन, त्यहाँ इन्ट्री नै दिँदैन। हिजो अस्ति देखेको थिएँ टोयलेटमा एउटा कसलाई बन्द गरेको भन्ने कुरा। अब उहाँको आयास आराम लोकतन्त्रमा कस्तो छ? 1.5 अरबको चाहिँ मतलब तपाईँको हेलिकप्टर, तपाईँको चाहिँ मतलब तपाईँ 16 करोडको गाडी, रातो तुलमा तीन यस्तो गरिब देशमा, भिख महँगा देशमा तपाईँको लोकतन्त्र अरे राष्ट्रपतिले गर्ने त्यही हो तरिका। आज चाहिँ मलाई के त भन्दाखेरि ओबामा के गर्छ, साइकलमा हिँडेर आफ्नो वर्क गरिरहेछ भने आफ्नो आफ्नो परिस्थिति घाँटी हेरेर हानिनु पर्दैन, हामी कुन क्षमताका हौँ। आज चाहिँ मलाई भ्यागुर र चाहिँ सहरखण्डा खाएर मान्छे बाँचेको छ। यस्तो परिस्थितिका जनताको नेतृत्व लिँदा यो तरिकाले नेतृत्व हुन्छ? त्यसैले लोकतन्त्र यो भ्रमजालमा पारियो, मुलुकको नागरिकलाई न्याय मारियो, अन्यायमा मान्छे पिसुल्टेका छन्, दुःख दर्द छ मान्छेलाई, मान्छे कराइराखेका छन्, भित्रभित्र जागिराखेका छन्। आज राजा ज्ञानेन्द्र हिँड्दाखेरि 5000 7000को भिड हुन्छ, तर राष्ट्रपति भण्डारी जाउनु त हुँदैन। नेतृत्व दिएनन्, अभिभावकको भूमिका गणतन्त्रले दिएन।
खास गरी यो गणतन्त्र आउनुमा पनि पछाडि परिएका वर्गहरूकै मुद्दाहरू उठाएर देशमा गणतन्त्र आयो, राज संस्थाको अन्त्य भयो, होइन?
होइन, यो एउटा कुरा, यो भ्रमजाल म भन्दैछु नि त। जस्तो अहिले बाढी आयो,
जस्तै राजाले पनि त ल मानौँ न, यदि राजा देशको हित चाहन्छन् भने ल कुनै पनि जनजाति समुदायको व्यक्तिलाई प्रधानमन्त्री बनाएर देखाओस् त, राजाको त्यो आँट हिम्मत छ?
किन बनाउँदैन? राजा सबैका साझा हुन्, जो
तर अहिलेसम्म इतिहासमा त देखिएन नि।
होइन प्रधानमन्त्री किन बनायो? मरिचमाला बनाएकै थियो, तपाईँको चाहिँ मतलब नबनाएको होइन, तर के भने दक्षताका आधारमा बनाइएको छ क्या। अब त्यो मूल्याङ्कन राजाले गर्ने आफ्नो मूल्याङ्कन हो। म त के भने नेपालको भौगोलिक स्थिति र मेरो पहिचान, म आज विदेशमा गएँ भनेदेखि
दक्षता के को आधारमा निक्योल गर्ने भन्ने हो? पढाइको आधारमा गर्ने हो, अनुभवको आधारमा गर्ने हो?
अनुभव पढाइले मात्रै हुँदो रहेछ। आज डाक्टरहरू प्राध्यापकहरूको हालत हेर्छु म, बेहाल देख्छु। किनभनेदेखि जसले मात्र विद्वत भनेको के हुँदो रहेछ भने खोजी खाने मात्रै हुँदो रहेछ र त्यसले दुनियाँलाई हेर्दो रहन्छ भन्ने कुरा अहिलेको पृष्ठभूमिले हामीलाई बताउँछ। म के भन्छु भनेदेखि प्रदीपजी, नेपालको राज संस्था भयो भने ओत हुन्छ, नेपाली जनताले ओत पाउँछन् र अबरमा समस्यामा त्यहाँ गएर आफ्ना कुराहरू राख्ने र न्याय पाउने हुँदो रहेछ भन्ने कुरा हामीले नेपाली, समग्र नेपाली जनताहरूले अहिले महसुस गरेको कुरा हो।
अन्त्यमा भनिदिनुहोस्, अब तपाईँहरू राजा फर्काउने अभियानमा हुनुहुन्छ, राज संस्थाले नै हो एउटा देशको हित चाहने, देश रहने कि नरहने भन्दै हुनुहुन्छ, सबैको अधिकार समान रूपमा उहाँले नै दिन सक्नुहुन्छ भनेर भन्दै हुनुहुन्छ तपाईँहरू। यदि त्यसो भएन भने तपाईँहरू त्यसको जिम्मेवार लिनुहुन्छ भविष्यमा?
एउटा कुरा के छ भने नि, जिम्मेवार कुनले लियो? अब लोकतन्त्रको जिम्मेवार लोकतन्त्र ल्यायौँ, हामी सबै जनतालाई यसो गर्छौँ भन्ने नेताहरूले अहिले दिइरहे नरहेको परिस्थिति छ। तर हाम्रो भनाइ के भने जिम्मेवार लिनुभन्दा पनि जिम्मेवारी भएर काम गर्नु।
राज संस्थाले पनि जिम्मेवारी भएर काम गर्नु, हामीले पनि जिम्मेवारी, नागरिकले पनि जिम्मेवारी भएर काम गर्नु। जिम्मेवारी जवाबदेहिता बेगरको लोकतन्त्र भयो। अहिले यो लोकतन्त्र भाँडतन्त्र भयो अथवा लुटतन्त्र भयो। आज हेर्नुहोस् त, तपाईँको जनेमला छोटे राजा भएका छन्, सबैतिर लुटेका छन् मुलुक, गाडी किनेका छन्, जहीँ तहीँ डोजर कुदाएको छ। यी बाढी आयो, मधेसी जन नेताहरू जो मधेसका ठेकेदार हौँ भन्थे, गरिबलाई हामीले गर्छौँ, दबिएका मान्छेहरूलाई आदिवासीलाई हामीले गर्छौँ, जनजाति तलका पिछडिया वर्गलाई हामी उकास्छौँ भनेर भन्थे। पिछडा वर्ग डुबिरहेका छन्। एक वक्तव्य दिएको छ अहिलेसम्म म त देख्दिनँ कहीँ पनि तराईमा जति नेतृत्व गर्ने नेतृत्वहरूले दिएको। तर राजा ज्ञानेन्द्रले त अस्तित्व दिइसक्नुभयो, उहाँको केही छैन। उहाँलाई लगेर जसरी जस्केलाबाट आयो जुन संविधान मूल दैलाबाट आउनु पर्थ्यो, 12 बुँदेमा निरङ्कुशता मात्रै कन्ट्रोल गर्ने थियो, तर दिल्लीको 12 बुँदेमा तर चाहिँ निरङ्कुशतालाई होइन, यहाँ जाने गणतन्त्र विदेशीको एजेन्डा, आइएनजिओको एजेन्डा थोपरियो र आइएनजिओले हालिमहरी गर्यो। त्यो आइएनजिओको चक्करमा खड्गप्रसाद ओलीजी पनि पर्नुभयो र आज गएर मुलुक बर्बादीतिर गयो। मुलुक बर्बादीबाट बचाउनुको निमित्त एउटै निकास वैदिक सनातन हिन्दू धर्म, राज संस्था।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि म अत्यन्त आभारी छु। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद प्रदीपजी, मलाई पनि अवसर दिनुभयो जनता माझ आउने, धन्यवाद।